स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आफूले गरिराखेको काम कसैले हडप्न खोज्छ वा शासन गर्न खोज्छ भने हामी त्यसको औकात देखाइहाल्छौँ र भन्छौँ, म माथि यस्तो गर्न तिमीलाई कसले अधिकार दियो? जबसम्म हामी त्यो व्यक्तिलाई राम्रोसँग चिन्दैनौँ तबसम्म हाम्रो मनमा यस्ता प्रश्नहरू आइरहन्छन्। येशूले परमेश्वरको भवनभित्र भइरहेका दुष्ट क्रियाकलापहरूको विरोध गर्नुभएको कारण तिनीहरूलाई आघात पुग्यो र तिनीहरू रिसाए र येशूको अधिकारको बारेमा प्रश्न गरे। येशू परमेश्वरका पुत्र हुनुभएकाले पिताको भवनमा उहाँको अधिकार हुन्छ भन्ने यहुदी धर्मगुरुहरूलाई थाहा थिएन। येशू एक सच्चा आत्मिक अगुवा हुनुभएकाले आफ्नो जीवन नै गुमाउनु परे पनि सत्यता र धार्मिकताको निम्ति आफ्नो अधिकार प्रयोग गर्नुभयो। मोहीको दृष्टान्तले मर्कुस 12:1 यहुदी जातिलाई देखाउँदछ। तिनीहरूले परमेश्वरको राज्यलाई निजी सम्पत्ति तुल्याएर उहाँको वचनलाई अनादर गरेका थिए। दुष्ट मोहीहरू जस्तै आजका कतिपय अगुवाहरूले पनि दुष्ट स्वभाव देखाउँछन्। तिनीहरू ख्रीष्टको वचन र उहाँको सच्चा सन्देशवाहकलाई इन्कार गर्छन्। तिनीहरू आफ्नै विचार अनुसार मण्डली खडा गर्छन्। ख्रीष्ट मण्डलीको कुने ढुङ्गो हुनुहुन्छ, तर इजरायलका अगुवाहरूले उहाँलाई रद्द गरिदिए। उहाँ बिनाको मण्डली जग बिनाको भवन जस्तै हो, त्यो टिक्दैन। येशूलाई ग्रहण नगर्ने मानिसहरू नष्ट हुनेछन्। येशू एकमात्र जग हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूमा मात्र हामी स्थिर रहन सक्छौँ र स्वर्ग राज्यसम्म पुग्न सक्छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरा सबै आफन्तहरूले तपाईलाई आफ्नो जग मान्न सकुन् र तपाईलाई ग्रहण गर्न सकुन्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।